Hello, good morning girls. अब हामी चाहिँ खानासाना खाएर अब निस्किन आँटिसकेको छौँ। यहाँबाट हाम्रो यात्रा छ कागबेनीको, बाटोमा हेर्दै जाने, अनि भोलि फेरि ड्याडी मम्मीसँग भेट भइहाल्छ। त्यही हो। Okay, bye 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 दादा, बाई बाई मम्मी, भोलि भेट्नुपर्छ।
बाई बाई, जाऊ ल, राम्रो
हजुर सर, बाई बाई मामु।
म चाहिँ अफिस, म पर्सि भेट्छु नि पोखरा।
म यहीँ बस्छु।
ल ल, bye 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 bye. आइज।
रमाइलो मैले अनि त्यो भनेपछि जानु हुँदैन त्यहाँ भनेर हामी त पत्याउने नि त, बच्चा बेलादेखि कस्तो नलाइदिने गर्दो रहेछ नि त राति राति।
भूतको स्टोरी चलिरहेछ हाम्रो यहाँ बाटोमा।
यिनीहरू फोटो खिच्नु परिरहेछ म त।
ऐसेलु चाख्नु त एकचोटि कस्तो छ,
औषधि
मिठो छ।
मिठो छैन क्या भयो, एउटा भयो मजा।
अहिले चाहिँ हामी तातो पानी आइसकेका छौँ। यो तातो पानी प्राकृतिक तातो पानी कुण्ड भने यहाँ भाइले हेर्दैछ दुर्पिनले भ्यू। यहाँ हुनुहुन्छ मेरो श्रीमान।
बाबा गइसक्यो पनि
कहाँ जान्छु? उता जाँदै हुनुहुन्छ बाबाहरू, आफ्नै छ त। यता जानेहरू लु हेर्नु यहाँ।
अन्डा
कहाँ हो त्यो? हामी चाहिँ यहाँ डिलामा आइसकेका छौँ। यस्तो छ भ्यू। कता चाहिँ हुनुहुन्छ बाबा, टाउकोमा पानी सानी हाल्दै हुनुहुन्छ। यस्तो मजा आयो बाबा। मामु यहाँ भने मम्मा त्यहाँबाट। ल भाइको पनि
पानी छिर्नु बाबाले कहाँ गएर छिर्नु?
उहीँ तलतिर घर भाइ। भाइले बनाउँछ यत्रो घर। मामुको यहाँ बन्दैछ 8-9 तले घर।
डल्यो।
ढल्यो मामुको घर।
म अर्को जुनीमा यहाँ आएर घर बनाउँछु।
अर्को दुनियाँमा यहाँ आएर ए लगाउन नि।
है नारायणी 1 2 3 4 5 6 तला पुग्छ म।
यस्तो छ घामले पोलेर म चाहिँ मामुको चाहिँ यस्तो भयो।
त्यहाँ आएर घर बनाउँछु मैले। हामी 4 6 जना।
यस्तो छ भ्यू। अनि हामी छौँ यहाँ। अब हामी तातो पानी कुण्डमा छिर्न आँट्यौँ। जाऊँ मामु, जाऊँ बाबा, तातो पानी कुण्डमा। हो हो, घुँडा चोबिसै घुँडाको रोगहरू पनि जान्छ भन्ने धार्मिक कुरा छ।
तातो छ अब।
अब चोप्नुपर्छ मामु, घुँडासम्म चोप्नुपर्छ, चोपेर राख्दैन
पहाड मम्मी पनि आउँदै।
तातो।
कसरी जोख्ने तलसम्म त?
दुईजनाको। यता हेर्नु मामा। ल मामु आँटिस्यो। सबलाई उचाल्दै म चाहिँ गएको दिन्छु। भाइ आँट छैन?
मैले त साँच्चै भने नुहाउनु पऱ्यो भनेको कि सकिनँ यार। आँटे डढेन होइन, पोल्दो रहेछ।
तातो पानीमा इन्जोय गर्ने सम्धि सम्धिनीहरू। वाउ वाउ, तातो पानीमा
यस्तो गर्ने होइन, यस्तो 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 यस्तो
सबजना रमाइलो भइरह। आमामामा, यो कुन सर्ट हो भाइ? कस्तो लाग्यो तातो पानी?
पानी
अब पानी पर्न थाल्यो,
पछाडि आयो भने चाहिँ तातो छ, जाडो तल भयो।
बुवाको बोली त लिलै रहेछ नि। पानी पर्छ
कालबन्दी त उड्यो पल्ला
भाइ, हावा नछोड्नु होला।
सारङकोटको सिरेटो कालबन्दी त।
हाफ प्यान्ट आएको छ हौ यता।
वाउ, पानी परेर बबाल देखिएको छ। हामी जोमसोम पुग्न आँटिसकेका छौँ।
ओहो, कस्तो दामी छ भाइ, यसले त एकचोटि कस्तो दामी देखिरहेछ ल। भिडियोले जस्टिफाई गरेन जे देखेको।
पानी परेको थाहै पाइन,
तिमी आएको चालै पाइन
मायाली
मोयाली,
गीत गाउन एउटा मिठो भाकाली नौरा छिटो कोटे छिटो मायाली।
एउटा मिठो मोयाली, चिनिनौ र म त गल अकोटे छिटो मोयाली।
पानी पर्यो आकाशबाट छोडी, गीत पनि गाउँदैछन् पछाडि गाला जोडी।
बाबा चाहिँ ठ्याक्क मिल्दो रहेछ कि केही बोल्नु होइन, लास्टमा गाला जोडी ए जोडी।
स्याहार मिलाएको
कस्तो मिस गरेँ तिमीले यहाँ देब्रेमा, कस्तो दामी रिभर स्ट्रिम थियो।
बेबी, हामी चाहिँ मुस्ताङ छिरिसकेका छौँ। अहिले हामी एउटा यहाँनिर ठ्याक्क कस्तो राम्रो देख्यौँ, अनि त्यसपछि यहाँ चिया खानलाई ओर्लेको छौँ। सिम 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 पानी अझै परिरहेको छ भने लथालिङ्ग छौँ र पनि एकदम रमाइलो भइरहेको छ, बबाल मजा आइरहेको छ।
आएको चाहिँ यो बाटोबाट हौ, कालीगण्डकी जाने चाहिँ यो बाटो।
भने यहाँ आउनु म देखाउँछु। मामुले लाउनु भएको छ राजको ज्याकेट। हिजोसम्म गर्मी भएको मान्छे आज भुक्के ज्याकेटमा। मजा आयो चिसो।
हेर न, बनावट भूमण्डल कस्तो छ नि,
माथि हेर्नु तर आँखाले देखेको छ क्यामेराले। मजा आयो ल।
खिच्नु पर्ने ड्रोनले नै हो।
जाडोले हेर्नुहोस्
के मलाई हेर्ने मामुलाई
यता अल्लाह अकबर भइसक्यो। जाइरहेको छ रमाइलो भइरहेको छ। हेर्छु अनुहार मम्मीको जाडो भएर ढुक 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 भइसकेको छ। मजा आइरहेको छ नि बाबा?
एकदम
मजा आइरहेको छ। चिसो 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 छ। महरू पनि खिच्छु। यो झरीमा उहाँ गाउँदै हुनुहुन्छ गीत। यहाँको चाहिँ यस्तो छ। हजुर
20 डिग्री छ तापमान
20 डिग्री। फेरि पानी पर्न थाल्यो। वाउ, राम्रो। आँखाले यस्तो बबाल देखिरहेछ कि यहाँको यस्तो खालको चलिरहेछ, यस्तो राम्रो देखिरहेछ आँखाले। क्यामेरामा त त्यस्तो आइरहेको छैन। हो बाबा मोमोहरूलाई पनि देखाइदिनु न लगेर। वाउ, पालै पालो हामी ऊ त्यो हिमालको हिउँ हेर्दैछौँ। यस्तो बबाल देखिरहेछ। अनि यसबाट त दामी बबाल आइसकेको छ हाम्रो चिया।
अघि यता थियो त्यो बादल हो कि यत्तिकै बन्जर, यसले डेजर्ट पनि बाबा मनाङ र मुस्ताङलाई डेजर्ट कि के भन्छ?
नेपालको।
नेपालको डेजर्ट भन्छ कि।
यो जाडो चाहिँ क्या आफै छुट्टिएर गएको कति मैले होइन यतापट्टि।
गाइस हामी जोमसोम आइसकेको छौँ। यस्तो अहिले 4:30 भएको छ र पनि यस्तो हावा चलिरहेछ कि। आज हामी यो होटलमा बस्छौँ, यही होटल बुक गरेको छौँ। यस्तो हावा चलिरहेको छ आमामामा। यो चाहिँ हाम्रो रुम, भाइ म राजको। भने
माथि अब आउनु जाउँला नि अनि हेरौँला।
बाबा रेडी भइसक्नु भएको छ। बाबा एकजना हेर्नु त, लुक्स जाडो भएर टोपी सोपी सब। गाइस यस्तो हावा चलेको छ, यस्तो हावा चलेको छ।
मैले त सधैँ यसरी खुट्टा बाँधेको हुन्छ राम्रो है, मलाई राम्रो देखिन्छ छैन खुट्टा बाँधेको।
म चाहिँ सुनिसा हो, राम्रो देख्छ। आवाज बुझे छैन होला, हामी हावामा छौँ। यस्तो छ नजारा। जाडोले ढाका भुकुक सब चिसोमा। मामु पनि डल्लो परिसक्यो।
डाँडोमा पनि रातो किरा जस्तो देख्छ, रातो किरा हुन्छ नि रुखहरू जस्तो सानो।
सानो है।
यो बनाएँ हजुरको लागि। के छ?
कति छिटो पढिसकेपछि
के छ, मन परेन? योभन्दा राम्रो लेखिदिनुहुन्छ?
एकदम राम्रो छ।
ल है त ल, सबले रोकेर हेरिराख्नु भएको रहेछ यहाँ। हावाले चाहिँ बिजोग पारो। यहाँ चिया अड्डा पनि छ, सानो क्युट। म यस्तो राम्रो हिमाल देखिरहेछ, म यस्तो राम्रो हिमाल देखिरहेछ। यो भ्यू त झन् मेरो त कति राम्रो भ्यू हो। लास्ट रमाइलो भइरहेछ। मेरो अनुहार यस्तो भए पनि म सुनिसान नै हो। के गरेको यिनीहरूले?
कुकुरसँग
त्यस्तो छ कुराकानी। हावा चलेर चाहिँ हिजोको गर्मीलाई मात खुवाउने चिसो भइरहेको छ। होइन? बाबाले पढ्नु हो अरे, पेडी रोज ल ल पाइन्छ अरे।
पेडी प्रोज लल पाइन्छ अरे। पेट्रोल डिजल पाइन्छ।
के खानेकुरा रहेछ भनेको अरे? पेट्रोल डिजल
पाइन्छ अरे।
खानेकुरा सोच्नु सिधा सिधा पढेर आया। ल गाइज, तिनजना चाहिँ अब टुरमा जाँदै हुनुहुन्छ। म थुक्पा खाएर आउँछु ल पछि पछि, मेरो थुक्पा छ। च्याङ्रा, वा च्याङ्रा कति राम्रो दिदी यार। ऊ पानी खाएको हेर्नु च्याङ्राले।
ट्युसन नजाने हो?
मेरो थुक्पा छ। मैले चाहिँ तातो तातो थुक्पा मगाएको थिएँ। Thank you. अब म थुक्पा खान्छु। अरू सबैजना घुम्न जानुभयो, म एक्लै थुक्पा खान आँटेँ। ट्राई गर्छु ल।
अमिलो पिरो बनाइदिनु भनेको थिएँ, किनभने मलाई यस्तो ठाउँमा चाहिँ एकदम थुक्पा खानु मन लाग्छ। झोलिलो स्मेल एकदम मिठो छ। पिरो अचार गीत पो बजिरहेको रहेछ।
यत्रोले ढुङ्गा खोजेर आएको दुईजना गएर ढुङ्गा खोजेर।
मम्मी त माथि नै राखे, म मात्रै गएको खोलामा।
हो र, शालिग्रामै हो त।
खै के हो के
शालिग्राम त कालो हुन्छ त त्यस्तो। ऊ त
कालो पोलिस गरे हो कि?
जे पाए त्यो शालिग्राम त कालै हुन्छ नि।
शालिग्राम त हुन्छ कालो, तर पोलिस गरे हो क्या।
हामी चाहिँ बुढाबुढी घुम्दैछौँ। बुढी चाहिँ यस्तो हिँडेको हिँडेको गर्नुहुन्छ।
गर्मी भइसक्यो मलाई त।
अनि हाम्रो यस्तो छ अहिलेसम्म। Good morning everyone, good morning. म चाहिँ उठेर फ्रेस भएर यहाँ बाहिर निस्किसकेको छु। सानो भेडा चाहिँ रेडी हुँदै हुनुहुन्छ। अनि त्यसपछि बाबा ममा चाहिँ 5 बजे उठेर फ्रेस भएर श्राद्ध गर्न जानुभएको छ। अनि म चाहिँ श्राद्ध गरिरहेको ठाउँमा हेर्न जाँदैछु। सकिने बेला भइसक्यो होला, यसो भेटौँ भनेर म त्यहाँ जाँदैछु। त्यही हो कुरा। अहिले त्यस्तो हावा चलेको छैन, ठिकै छ, तर चिसो चिसै छ। आमामा भिड छ, कहाँ खोज्नु? म चाहिँ खोज्ने कोसिस गर्छु। यताको भ्यू चाहिँ यस्तो छ भने यता म खोज्छु है। देखेँ मैले देखेँ। यहाँ मम्मा, यहाँ बाबा अनि मामु र ए बाबा त्यही हुनुहुँदो रहेछ। के आए बाबा र मम्मा, मामु यो हो मामु, यो हो मामु, बाबा। यस्तो भिड छ यस्तोमा।
पुरै माइकै लाएर पो हुँदो रहेछ। देखिहाल्नु भयो, सबैजना श्राद्ध गर्दै हुनुहुन्छ। हामी यात्रामा रमाइलो गरे पनि, हाँस्दै खेल्दै आए पनि मेन रिजन चाहिँ यहाँ आउनु, कागबेनी आउनुको चाहिँ, मुस्ताङ भनेर कागबेनी आउनुको चाहिँ रिजन चाहिँ यही थियो, पितृहरूलाई सम्झिनलाई थियो। उहाँहरूले श्राद्ध गरेपछि यहाँनिर राम्रो हुन्छ भनेर। हजुर thank you. अहिले हेर्छु। अनि त्यसपछि त्यही थियो, यो मेन रिजन चाहिँ यो थियो, त्यही हो कुरा। अनि ओह बोल्दा बोल्दै थर्किरहेको के। अनि अब म दुईजना के गर्दैछु नि हेर्न जाँदैछु। उनीहरू दुईजना यस्तो राम्रो घाम लागिरहेछ यार, मिठो होला क्या। गाइज मैले दुईटा हिरोहरूलाई उठाइसकेको छु। Good morning.
Good morning.
उठाएर फ्रेस बनाएर।
Anyone?
What?
Anyone?
No, not.
ल के खै हेरौँ, दक्षिणा कति पाउनु भयो देखाउनु त बेबी।
मार्फा आइपुग्नु हो। ए ल ल ल ल चिया खानु न।
कल्याण गरून्, रक्षा गरून्, सबै के अरे हिम्मत दिउन्, शक्ति दिउन्। सबैभन्दा पितृले त सबै जेसँग लड्ने पनि शक्ति मिलोस्, सबैभन्दा ठुलो चाहिँ त्यो शक्ति, जेमा पनि लड्ने हिम्मत शक्ति मिलोस्।
ल गणपत्र पूजा गरौँ त। एउटा दुना जल राख्नु, जल
जुत्ता खोल्न ढोगौँ
ओम सन्नो देवरेष्ट आपो
होइन, भेट्न त खुट्टा धुन मजा आउँछ।
ए हुँदैन हुँदैन, टो लगाएर हुँदैन।
हुँदैन।
ल
होइन खुट्टा चाहिँ छुन्च बाहिर
होइन यतै भयो, हुँदैन हुँदैन।
उसको ओम तिलो
ल भयो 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 बाबा, खै देखाउ त।
उहाँलाई परेन दिनु तिलो
धेरै भयो ल्याउ। यो पापा राखिदिन्छु त्यसो, पापा राखिदिन्छु त्यसो।
गन्धद्वारा चन्दन अचेत राख्नु, गन्धद्वारा ईश्वरीं सर्वभूतानां तानि भवयश्रियं श्रेष्ठते फुल राख्नु, श्रेष्ठते लक्ष्मी चपत्यमहोरात्रे।
हामी कागबेनीमा श्राद्ध गरिसकेर होटलबाट चेकआउट गरेर अब मुक्तिनाथ दर्शन गर्नको लागि
डबलै भन्नु।
कागबेनी लेखेको ठाउँमा त गोरे
कागबेनी
उयो गाउँ सानो रहन्छ त।
के त्यहीँबाट आएको होइन हामी अहिले र तिमीबाट त आयौँ।
त्यो पुल क्रस गरेपछि
हामी दुईजनाले चाहिँ कुना कुना
अब सम्झिने पानी सम्झिने, अब चाहिँ उसले देखाइहाल्छ नि सचिन नेउपानेले।
हामी चाहिँ मुक्तिनाथमा यहाँ गाडी पार्किङ गाडी राखेर हिँड्न थालिसक्यौँ। मन्दिरतर्फ लाग्दैछौँ। चिसो चिसो छ, टाउको चाहिँ चिसो भएर दुख्ला दुख्ला टाइपको भइरहेको छ भने हाम्रो यात्रा जारी छ, होइन बाबा?
के भन्यो?
यात्रा जारी छ भनेको।
ए यात्रा जारी छ।
यहाँ छ घोडाहरू अनि
घोडामा जाउँ, यिनीहरू
मम्मी घोडामा गइस न।
घोडा चढ्ने
होइन म हिँड्ने।
सालो भेना चाहिँ घोडा चढ्ने अरे,
तपाईँ हो दिदी, तपाईँ यहाँ आउनु त।
रहर छ अरे। अनि
महँगो हुँदैन।
ए म पनि चढ्छु भाइ, म पनि चढिदिन्छु बाबा।
मलाई त उहिले त कुदाएको हो नि त भन।
सबैजनाले स्नान गरिसक्नु भएको छ।
सुन्या हो यसले गरिन।
मैले गरिनँ किनभने मैले पहिला गरिसकेको हो, त्यही भएर। होइन मलाई नि नाक पोल्न थाल्यो, टाउको दुख्न थाल्यो क्या, किन पहिला गरिसकेको थिएँ।
उसले फेरि गरिसकेको छ नि त पहिला।
अनि यहाँ चाहिँ मन्दिर छ, अनि यहाँ हामी छौँ। हामी चाहिँ दर्शन गरेर अब फर्किन आँट्दैछौँ। भोक लाग्यो मलाई त। मुक्तिनाथ बाबा कि जय। हामी चाहिँ घोडा सवारी गर्दैछौँ, यताबाट घुम्दै घुम्दै हामी तल जान्छौँ। मम्मीलाई अगाडि लग्नु त। के बाई।
होइन फेरि अलि आइदियो भने भिडियो खिचिन्छ है। अगाडि गर्नु
ए भाइ
हेलो
हेलो। अनि बाबा मामु अनि दुईटा बाबा चाहिँ उताबाट घुम्दै घुम्दै जाँदै हुनुहुन्छ। हामी चाहिँ यता डाँडा घुम्ने भनेर हामी यताबाट चिल्याक्स।
दाइ पछाडि हुनुहुन्छ, म घोडा लिएर दौडिरहेको छु।
सानो
भ्यू पनि हेर है साथीहरू, भ्यू।
यहाँ चाहिँ परेवाको घर रहेछ।
उता जानु छैन उता तान्ने, यता जानु छैन यता तान्ने, रोक्नु पर्ने छ भने बराबर दुइटै तान्ने।
सिक्दै हुनुहुन्छ घोडा चलाउनु। यहाँ चाहिँ इलाका प्रहरी कार्यालय रहेछ, राम्रो बनेको। आफ्नो घोडा आफै चलाएको? वाह
देब्रे ल्याइदिउँ।
वाह, चलाउन सिकिसक्नु भयो। हामी जाँदैछौँ अब जेरी गल्लीतिर। वाह कति राम्रो छ यार, उफ कति राम्रो।
के ल्याएर खेल्ने रे?
लुक्ने गल्ली रे ल, बाबा लुक्ने जाने
लुक्ने गल्ली चाहिँ यता रिटायर प्रिन्सिपल कहीँ विद्यालय देख्यो कि छिरिहाल्नुहुन्छ। यो चाहिँ मार्फाको माध्यमिक विद्यालय होइन बाबा? यहाँ डेस्क बेन्च छ ओपन।
कार्यक्रम गर्ने हल हुन्छ नि,
यस्तो छ, राम्रो नि अर्कै।
राम्रो नि यस्तो ठाउँ।
बाबा ममाहरू खाना खान थालिसक्यो, लसुन प्याज बनाएको खाना खान थाल्नुभयो। अनि हाम्रो पनि खाना आइसकेको छ। अब म रियाक्सन दिन्छु खानाको, मार्फाको खानाको। मिठो अचार, मिठो। हात दुख्यो अरे एकछिन। अब हामी खाना खाएर जान आँट्यौँ।
गर्मी चाहिँ यहाँ बसिरहनेहरूलाई बाबु
उफार्दा मामालाई मजा आउँछ अरे।
है
म अगाडि आइसकेको छु,
गर्मी चाहिँ
हामी लेते आइसकेका छौँ।
यता देखेको हाम्रो घर
त्यो ठिकै छ।
माथि।
हामी आइपुग्यौँ विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम। कति राम्रो मन्दिरमा हामीले दर्शन गर्दैछौँ भने सालो भेनामा यहाँ पनि नारायण भगवान हुनुहुँदो रहेछ, सुतिराख्नु भएको छ।
सुत्या
बुढा नीलकण्ठ जस्तै पनि
ए नारायण
गौमातालाई
आँखा ठ्याक्कै नि कस्तो मजाले बनायो होइन।
है।
सबै थोक ठ्याक्कै छ नि। ए दुध दुधै हुन्छ।
कस्तो परेको के अरे?
होला है।
ल तिम्रो यो पुच्छरमा यो गाउँबाट
ल गौतबाट लु
इजै गाउँबाट त हामी छौँ नि।
गौमाता की जय। हामी चाहिँ उहाँबाट फर्किएर बागलुङमा आएर होटलमा फ्रेस भएर डुल्न निस्किएको छौँ। अब यहाँ हामी पोखराको ड्याडी मम्मी यहीँ हुनुहुन्छ, यहीँ छ उहाँहरूको पसल, त्यहाँ हामी भेट्न जाँदैछौँ। सबैजना फ्रेस भइसक्नु भएको छ। के अरे बाबु?
बाबा मोबाइल फुल गर्छ।
पसल चाहिँ यही हो। रोटीहरू खाएर रेस्ट गरिसक्यो अनि हामी चाहिँ इभिनिङ वक टाइपको गरिरहेको छौँ। अनि हामीले बाहिर खाना खायौँ, पानीपुरी खायौँ, चटपटे खायौँ, पकौडा।
तर पानीपुरी सानीपुरी खाएको चाहिँ देखाउन पाइएन किनभने धेरै भिडभाड थियो।
भिडभाड थियो अनि अप्ठ्यारो पनि भइरहेको थियो, त्यही भएर खिचिनौँ। अनि अहिले हामी आइसक्यौँ होटेल।